स्केटिङ खेल्न जानेवाला छु first time. Upendra A hello guys, welcome back to my new vlog video. र हजुरहरूलाई एकदमै खतरनाक स्वागत छ मेरो भिडियोमा। शुभ बिहानी। र अहिले चाहिँ बिहान भइसकेको छ र मैले चाहिँ भ्लग स्टार्ट गरिसकेको छ।
हाम्रो कुखुरा पनि हराएर थियो, बन्द चाहिँ हालेको।
यिनले धन्नै कुकुर हराइसकेको थियो फोन गरी गरी केटीहरूसँग। यो चाहिँ त्यस्तै हो। अबदेखि मेरो चाहिँ डेली भ्लग आउनेवाला छ। आज चाहिँ केही छैन, म चाहिँ बिहानै आइसकेको छु दोकानमा, देख्न सक्नुहुन्छ बस पार्क नजिकै।
ल ल।
A few moments later.
अनि आजको सिन चाहिँ के छ भन्नुपर्दा आज चाहिँ म चाहिँ स्केटिङ खेल्न जानेवाला छु फर्स्ट टाइम। तर अहिले हो कि अहिले जान्छु कि अब बेलुकातिर जान्छु त्यो चाहिँ थाहा भएन। लगभग बेलुकै जान्छु होला। अहिले चाहिँ पसल कुर्नुपर्ने हुन्छ। अनि मान्छे चाहिँ कति चलेको छैन कि नास्ता खाने, एउटा मान्छे आएको छैन बिहानदेखि। अनि बस पार्कमा पनि मान्छे कोही छँदै छैनन्, अनि कहाँबाट आउँछन् हो कि नै। अनि त्यही भएर म चाहिँ यहाँ बसेर टेन्सन लागेर यहाँ बसिरहेको छु। कोही मान्छे आएको छैनन्, कोही केही छैन, भाँडाकुँडा पनि छैन। मान्छे त भाँडाकुँडा पनि हुन्थ्यो, धुनु पर्थ्यो, कोही छैनन्। ठिक छ, एक कुराले ठिक छ, कुराले ठिक छ। अनि त्यसपछि स्केटिङ खेल्न जाम्ला भन्ने सोचिरहेको छु, मेरो साथीले लैजाम्ला भनेछ, के हुन्छ ल।
3 hours later.
Guys त्यसपछि चाहिँ अहिले चाहिँ करिब बजेको छ 12-1 बज्न लाग्यो, देख्न सक्नुहुन्छ। अनि म चाहिँ अहिले तलको पसलबाट माथि होटेलमा खाना खान आएको छु, आफ्नै होटेलमा। अब म चाहिँ खाना हालेर खान्छु, बहुत भोक लागिसक्यो। 12 बजे 1 बज्न लागिसक्यो, मैले अझै खाना खाएको छैन। बिहान नास्ता चाहिँ त्यति केही गरेको थिएन, भोक चाहिँ लागिसक्यो। त्यही भएर म चाहिँ तल दिजुलाई बसालेर म चाहिँ माथि आइसकेको छु खाना खान। ल हामी चाहिँ खाना खाऊँ है। ए गर्ने भुल्ने बानी छ, त्यही भएर पुरा म हातै नधोएर पुरा हानिदिइरहेको छु क्या। अब चाहिँ हात धुन्छु, हात नधोएर हानिदिइरहेको यार, के गर्ने के न, नेपाली बाल छैन, आफ्नै त हात हो न, किन धुनु पऱ्यो र, त्यो पनि धोइहालौँ भनेर। ल अब हामी चाहिँ भात मासु ड्याङ्का ड्याङ हान्नुपर्ने हुन्छ। देख्नु देख्ने मैले, वाउ सो नाइस। ल भात खाऊँ, तरकारी काँक्रा भात हामी हान्नु लागेको छौँ। ल छिटो खाने, 1 बजेको यार, भोक लागेर कस्तो दिमाग खराब भइसकेको छ। हजुरहरूले त खाइसक्नुभयो कि नै? म राख्नु है, कमेन्ट गर्नुमा खाइसक्नुभयो कि नै? गाइज फाइनली मैले चाहिँ पुरा भात चट बनाइसकेको छु र थाल पनि धुनुपर्ने हुन्छ। अनि पुरा हड्डी अनि यो कागती लेमन चाहिँ यहीँ छ, यो फालेर त्यसलाई चाहिँ म थाल धुन्छु। त्यसपछि हामीहरू भेट्नेवाला छौँ। अनि स्केटिङ खेल्न जाने भनेको बेलुकातिर जान्छु, अहिले 1 बजीको, अब त्यही 3-4 बजीतिर जानु पर्ला स्केटिङ खेल्न। तर फर्स्ट टाइम हो, कस्तो हुन्छ एक्सपिरियन्स। ल फाइनली गाइज, अनि हामीहरू चाहिँ अहिले स्केटिङ खेल्न जान लागेको छौँ। बेलुका भइसकेको छ, रविन्द्र र म। अब त्यो स्केटिङ खेल्न गएर कति कति केटी भेटिन्छन्, सबलाई पट्टाइदिन्छु म आज
तुमसे ना हो पाएगा।
खतरनाक पारामा।
A few moments later.
Finally हामी चाहिँ पुगिसकेको छौँ स्केटिङ खेल्ने ठाउँमा। हाम्रो चाहिँ टिकटिङ कटिङ भइरहेको छ।
उपेन्द्र साई, उपेन्द्र, उपेन्द्र,
उपेन्द्र न उपेन्द्र,
उपेन्द्र, उपेन्द्र हो।
ल हाम्रो चाहिँ काट भइरहेको छ टक्क पारामा।
उता गयो अरे है।
हाम्रो ब्रोदरले हाल्न लागेको छन् दुइटाको पैसा मस्त। फाइनली हाम्रो चाहिँ इन्ट्री भइसकेको छ। साथीको हालत पुरा जुत्ता लगाएर यसरी बसेको छ नि चाहिँ, मैले चाहिँ लगाइसकेको छु। ए यहाँ चाहिँ खतरनाक भिडभाड पनि भइरहेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। ल यहाँ जोडी मिलेछ रविन्द्रको हालत। गाइज हामी चाहिँ खेल्न लागेको छौँ, बिस्तारै चोट लाग्छ भनेर एकदम केयरफुल्ली, नत्र यहाँ बहुत चोट लाग्छ। रविन्द्र ए लाइटै गइहाल्यो अहिले चाहिँ, लाइट गइसकेको छ यहाँ चाहिँ। यहाँको चाहिँ फेरि लाइट आइसकेको छ। यहाँ चाहिँ अघि चाहिँ पुरा अँध्यारो अँध्यारो थियो, म चाहिँ बिस्तारै खेलिरहेको छु एकदम केयरफुल्ली भएर। गाइज यहाँ चाहिँ पुरा लोट्ने कार्यक्रम मात्रै हुन्छ धेरै। हट। ए रविन्द्र हेर्नु यहाँ, रविन्द्रको हालत हेर्नु नि, यसलाई पुरा झ्याप बस्यो कि यसले एक पाउ हानेर आएको आज। यो चाहिँ पुरा झ्याप बस्यो, यसले एक पाउ हानेर आएको आज चाहिँ। रविन्द्र एक पाउभन्दा धेरै खास्तो छ, उहाँ गएर ठोकियो रडमा। मैले चाहिँ बिस्तारै सिकिरहेको छु। पाउ रविन्द्र हेर्नु है, एक पाउ खाएर आएको छ यसले, एक पाउ। ऊ हेर्नु हेर्नु खुट्टा हेर्नु न, खुट्टा त्यसको एक पाउ त यसले खान्छ खान्छ।
सुरु सुरुमा यहाँ खेल्दाखेरि कसरी खेल्छ थाहा छ? रड सामै सामै, पछि पछि प्रो भइसकेको छु। त्यो केटी खेलेको जस्तै खेल्छ क्या। अहिले चाहिँ पुरा रड सामै सामै खेल्नुपर्छ सुरुमा चाहिँ। पछि पछि चाहिँ प्रो भइसकेपछि जहाँ दौडे हुन्छ, नत्र अहिले चाहिँ रड मात्रै खेल्नुपर्छ। फोन फुट्यो भने घरकोले मेरो गला काटिदिन्छन्, तर बिस्तारै खेलिरहेको छु। ए just relax, game play now. ऊ हेर्ने लोट्नेको हाहाकार मचिरहेछ। हाम्रो एक पाउ पार्टनर कहाँ गइदिए? ऊ एक पाउ पार्टनर पछाडि हल्लिरहेछन् ऊ यस्तो प्रो खेल्नुपर्छ। यी हेर्नु cut cut, oh my God. म भित्र नि प्रोको भूत जाग्यो, अब म चाहिँ रन्किन्छु बिस्तारै, तर जोरसँग नि, बिस्तारै तर बिस्तारै। भाइ भइसकेको छ प्रो खेलाडी स्केटिङको। एक राउन्ड हानेर आउँछु म। हजुरको भाइ भइसक्यो, हजुरको भाइ प्रो भयो, धन्नै लोटेर ढाड भाँचियो नै मेरो चाहिँ।
A few moments later.
अहिले गाइज हामी चाहिँ स्केटिङ खेलेर घरतिर जान लागेको छौँ। यिनको बाबाको फोन आएर अनि टाइम पनि सकिएको थियो। केटी चाहिँ यस्तो प्वाट प्वाट गरेर छोडिदिनु, तर बाउ चाहिँ हामीलाई कसैले दिएनन्। यस्तै हो, पसिना चाहिँ आयो। अरू जान लाग्छ तिमी? ए ल ठिक छ। अनि यस्तै हो, के गर्नु, ल घरतिर जाऊँ, घर गएर दुई चार लट्ठी खाऊँ अनि सुतौँ ल। ल जाऊँ, घर गएर भात खानुपर्छ, मासु भात ब्याङ क्या ब्याङ। अगाडि पुरा मम्मीको पापाको छोरीहरू आएर रहेछन्। ल let's go guys, घर गएर बेसौँ ल बा। त्यसपछि म चाहिँ आइसकेको छु घर गाइज। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, च्यानलमा नयाँ च्यानललाई सब्सक्राइब गर्नु होला। र अब हामी चाहिँ नेक्स्ट भिडियोसम्म, बाई।